3 वर्षअघि बबई नदीमा आएको बाढीबाट पीडित मध्ये बालबालिका र वृद्ध वृद्धाको बिचल्ली भएको छ। बबई नदीमा आएको बाढीका कारण त्यसबेला 33 जनाले ज्यान गुमाएका थिए। बाढीबाट 8000 घरबार विहीन बनेका थिए भने 4 अर्ब बराबरको भौतिक संरचनामा क्षति पुगेको थियो। 2070 साल साउन 3 गते भएको उक्त घटनाका पीडित पुनर्स्थापनाको पर्खाइमा छन्। बाढीले घरबार पूर्ण रूपमा बगाएका 3579 घर परिवारका करिब 18,000 व्यक्तिहरूमध्ये 162 घर परिवारका करिब 1000 व्यक्तिहरू अझै त्रिपालको ओतमै छन्। बाढी पीडितलाई पुनर्स्थापना गर्ने कामको जिम्मा लिएको सहरी विकास तथा भवन आवास कम्पनी नेपालगञ्जले आंशिक क्षति भएका घरधुरीलाई घर मर्मतका लागि प्रति घरधुरी 5000को दरले रकम वितरण गरेको थियो। पूर्ण क्षति भएका घरधुरीहरूबाट जग्गा विहीनहरूको हकमा 50,000 र घरबार विहीनलाई 75,000 गरी 1,25,000 दिने सरकारको निर्णय अनुसार आवेदन माग गरी बैंकमा खाता खोल्न लगाइएको थियो। तर खाता खोलेको वर्षौं बितिसक्दा समेत पुनर्स्थापना हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालय बर्दियाका अनुसार बाढी पीडितलाई हालसम्म 30 करोड राहत वितरण भएको छ। घरबार विहीन भई विस्थापित 162 परिवारलाई पुनर्स्थापनाका लागि करिब 2.5 करोड खर्च हुने भए पनि हालसम्म सरकारले उपलब्ध गराउन सकेको छैन।
चाहिँ अर्थबाट चाहिँ बजेट निकासा नभएर सहरी विकास तथा भवन निर्माण डिभिजन विभाग नेपालगञ्जले चाहिँ यसले चाहिँ काम चाहिँ अगाडि बढाउन नसकेको भन्ने कुरा जानकारी गराएको छ। पूर्ण क्षति भएकाहरूको लागि अब हाम्रो यहाँको स्थानीय जिल्ला दैवी प्रकोप उद्धार समितिको हाम्रो क्षमताबाट हामीले यो कार्यक्रम गर्न नसक्ने भएको हुँदाखेरि केन्द्र सरकारलाई नै हामीले चाहिँ बारम्बार अनुरोध गरेका छौँ।
सर्वस्व गुमाएका बाढी पीडितहरू यति बेला चिसोका कारण बिरामी पर्न थालेका छन्। चिसोले गर्दा उनीहरूमा रुगाखोकी, टाउको दुख्ने, निमोनिया हुने र पेट सम्बन्धी समस्या समेत देखा पर्न थालेको छ।
बच्चाहरूलाई लगाउने कपडा छैन, यस्तो दिन काट्नु परेको छ। अनि आगो जोरेर बच्चालाई राख्नु परेको छ। अब कमाउने ठाउँ पनि कहीँ पनि छैन। हेर्नु, यो टेन्टमा छोडेर के गरेर जान्छन्।
यता छुट्ने सकिन्छ।
अनि बच्चाहरूलाई अब के गर्ने, आफू ओढ्ने कि बच्चालाई ओढाउने कि, यति चिसो छ बच्चालाई।
महिनादेखि जाडो बढिराखेको छ अनि बालबच्चा र बुढाबुढीलाई निमोनियाले सताएको छ, पखाला चलिराखेको छ। अनि त्यो केही सरकारले तातो न्यानो कपडा हेरिदिएमा धेरै हामी खुसी हुने थियौँ। जाडोको मौसम आयो, अब हात खुट्टा बुवाउने अनि यताउति भयो। अब धेरै जस्तो हामीलाई सरकारले भन्दा पनि हामीलाई संस्थाहरूले सहयोग गर्नुभएको छ। अनि काठमाडौँको संस्थाले टिन दिएर हाम्रो आजसम्म जीवन जिइरहेछ। अनि अब सरकारले त हेरेकै छैन।
सरकारले पूर्ण प्रभावितलाई पुनर्स्थापना गर्ने नीति अनुसार बैंकमा खाता खोल्न लगाएको भए तापनि लामो समयसम्म पुनर्स्थापनाको कार्य अगाडि नबढ्दा सरकारले बेवास्ता गरेको पीडितहरूले गुनासो गरेका छन्। पटक पटक पीडितहरू पुनर्स्थापनाको माग गर्दै आन्दोलनमा उत्रिए पनि सरकारले हालसम्म पुनर्स्थापना गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।